हे कहाँ दुख्छ यस्तो बहादुर छ यार, बहादुरले नबोकेर हुन्छ। नेपालीहरूले धेरै खान्छन् भनेर सकेर राखेको पनि होला सके होइन। पसल खोल्नुपर्छ मान्छे त्यसै मोटाएको, पहिले त त्यसै मोटाएको, अहिले हेर्नु झन् भुँडी लागेको भएको मासु चाहिँ खास गरी खोज्या गाइजहरू भेटेन, अब यही उठाएर लानु पर्यो, अब के गर्नु त। सो ब्याग चाहिँ तपाईँ समाज कालीबाई दिदीबहिनी दाजुभाइहरूलाई के छ सन्चै हुनुहुन्छ होला र मेरो न्यू ब्लगमा चाहिँ तपाईँलाई स्वागत छ। चामल चाहिँ भेटिएको थियो कि सो गाइजहरू, अनि त्यही भएर चाहिँ म चाहिँ पुरानो पहिले बस्ने ठाउँ तेनोजी साइडतिर चाहिँ गएर चाहिँ होइन आज चाहिँ चामल ल्याउनु पऱ्यो भनेर होइन अघि दाइहरूलाई खोजेँ, यता खोजेँ, यता पनि भेटिनँ, उता पनि भेटिनँ है, पसल गएँ, तामादे गएँ, ग्योमु सुब्बा गएँ, कहीँ भेटेन क्या गाइजहरू, कहीँ भेटेन। र त्यही भएर उहाँ दाइकोमा चाहिँ 10 किलो जति छ होइन, 10 किलो जति छ लिन आउन त भाइ भन्नुभएको थियो। अनि सो फाइनली अनि यसो तरकारी सरकारीहरू पनि सकिएको थियो मेरो, यसो मसलाहरू चाडसाडहरू पनि सकिएको थियो। र अनि ब्रो र म चाहिँ हिँड्दैछु यो गाइज। र फाइनली अहिले चाहिँ एकी आइपुगेँ। र फाइनली यस्तो छ हेर्नु है, ए पानी परिरहेको छ हेर्नु है, पानी परिरहेको छ, मान्छेहरूले छाता उठिरहेको छ। र अहिलेको मौसम यस्तै हो। र अब यहाँबाट चक्क जाने हो, यहाँबाट छिर्ने होइन, र अब यहाँबाट छिर्ने दाजुभाइ अब टक्क मिलेर। र यहाँ यस्तो छ है गाइजहरू, यो तपाईँहरूलाई भन्नु पर्दैन ल, हालत यस्तो छ फेरि बिचरा हेर्नु न भाइको हालत फेरि भर्खर अहिले भर्खर कामबाट आएको है, फुर्सद छैन, भोक लागिरहेको छ यार। अब यहाँ किनेर खानु पनि साध्य हुँदैन, जतिखेर किनेर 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 त त्यो बेन्तो सेन्तो खाएर त पुग्दैन नि त सो गाइजहरू होइन। त्यही भएर बरु 5 किलो भयो भने यसो चामल चाहिँ उठाउनु भनेर नो सर्भिस भने त ल। र फाइनली किप्पो के हो, के हो होइन, त्यस्तो नदेखाउन भने।
गरिब भएको बेला।
कुन पैसा हो यो फेरि? ताइफू आउँछ आउँछ,
त्यहाँ त पाउँदैन केही पनि। कहाँ? त्यो क्याम्पस सुब्बामा त हेर न लु, केही हुँदैन।
किन पाउँदैन, पाइहाल्छ नभए उता नेपाली पसलबाट लग्ने
त्यहाँ गए पनि हेर्नु चाहिँ जाउँ न, केही हुँदैन। अस्ति नै एउटा मात्र भएर हामी जाँदाखेरि अनि नभए तिन चारवटा ल्याउने विचार थियो त अनि।
हो र, हो र। म हेर्नु न नेपालीहरू फेरि होइन गेहूँ सुब्बामा त्यो आन्द्रा सान्द्रा भनिसकेपछि होइन जापानिजहरूले फेरि आन्द्रा सान्द्रा खाँदैन होइन। म पनि त्यही हो, फाइनली आन्द्रा पनि लिएर आउँ, अनि साथ त्यहाँ नेपाली पसलबाट चाहिँ मसला ससला पनि लिएर आउनु भनेको पाउँदैन भनेको छ। सो गइरहेको छ, पाउँछ कि पाउँदैन। र फाइनल टायर यहाँ देख्न सक्नुहुन्छ। अस्ति थिएन र?
एउटा मात्र थियो अन्डा।
हो र?
जाउँ न हेर्नु।
ल आयो है, ल आयो। फाइनली सो गाइजहरू अब चाहिँ आउन आँटेको छ, आउन आँटेको छ। र हामी चाहिँ अगाडि बढ्दैछौँ। र यही हो क्या, नरिखाइ गर्नु चाहिँ लास्टै गाह्रो हुन्छ, लास्टै गाह्रो, लास्टै गाह्रो। तर गाह्रो त के हुनु होइन, यस्तो दामी दामी छम्माहरू हेर्नु पाउँदाखेरि चाहिँ यस्तो दामी होइन, मजा त एकदम मजा लाग्छ। तर अलिकति यो भोकै लागेको बेला चाहिँ के अरे एउटा उखान छ नि होइन, मर्ने गोरुलाई कोही के भन्ने एउटा उखान छ नि, त्यस्तै छ क्या। हेर्दा राम्रो लाग्छ तर के गर्नु अब नानीहरू होइन, अब त्यस्तो गर्नु पाउँदैन। र फाइनली उता अगाडि है, यहाँ तपाईँहरूले देख्नु भएको छ ऊ त्यो है हाम्रो दाईको पसल। अब त्यहाँबाट ओ त्यो किसिनो सातो भने चाहिँ अहिले अब हामी दाईको मुचोबाट नोरी खाइ गर्ने गाइजहरू, किसिनो सातो देख्नु भएको छ नि। र फाइनली अब यहाँ आउन आँटेको छ, 5 मिनट मात्र बाँकी छ भने। ओ ल हाम्रो ब्रो नि चढ्न आँट्यो, ल अब चढ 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 चढ, यही हो यही हो, कोही छैन, सुनसान छ फेरि है यस्तो यसमा। प्रायः जस्तो अब अहिले कस्तो छ भने यो ताइपो आउने यताउता गरेर भनेर मान्छेहरू कहीँ निक्लिएको छैन क्या, कोही निक्लिएको छैन। त्यही भएर खास गरी यो चाहिँ अब यसो कामबाट आउने आउनेहरू कुनै कुनै कम्पनीहरू चाहिँ खुलिरहेको छ। हामी चाहिँ भित्र पस्दैछौँ, खाली छ पुरै। तिम्रो कहाँ त्यहाँ बस्ने हो? ल ओके। हेत्तेरिका, ल गाइजहरू फाइनली किसिनो सातो आयो है, आयो आयो आयो। ल बाहिर मौसम हेर्नुपर्छ है। ल गाइजहरू यस्तो छ अगाडि बाहिर, र यो 2 नम्बर एक्जिट रहेछ है। यहाँ चाहिँ म चाहिँ अब ससुराली भन्दा पनि के भन्नु र है, धेरै पछाडि आएको। र फाइनली आउँदाखेरि कता बाटै चिनेन त यार मैले, कहाँको छ किसिनो सातो तामादेव चाहिँ अगाडि भनेपछि ओहो धेरै पछाडि आएर होला सक्यो, बाटो पनि मैले चिनिनँ। तामादेव त्यो भनेपछि तामादेवदेखि अझै उता होला सक्यो। यो यस्तो बाटो मै छङ्ग भयो यार, बाटै बाटो छ त यार।
एयरलाइन यही रहेछ त।
कुन खोइ अगाडि छ, अगाडि पसल रहेछ नि त, पसल होइन हो।
हो भने।
यसरी जाँदैछु गाइजहरू, के गर्नु खानालाई लास्टै गाह्रो भयो, लास्टै गाह्रो भयो। हुनु त उता तामादे छ, तामादेमा पनि छन् त छ होला यार। पुरै उयो फिल्मको जस्तो ब्लोर आयो त मेरो, के भयो क्यामेरा? ए उ त्यहाँ रहेछ नि त, यो अगाडि थोरै क्रस गर्ने बित्तिकै भने। यो तामादेमा त म पहिले गइरहन्थेँ नि त यहाँ पहिले। भन्नु त फेरि केटाहरूलाई के भन्नु फेरि, ए लास्टै खडुस रहेछ भन्दै हाइकी हुन्छ नि 12 1 बजीतिर यसो गयो हाइकी खानलाई 50% डिस्काउन्ट 100% डिस्काउन्ट उठायो कि। यहाँ छोक्री पनि एउटा राम्रै थियो होइन, भियतनामी छोक्री, म चाहिँ त्यही हेर्नको लागि पनि गइरहन्थेँ कि। र फाइनली गाइजहरू बाहिर यस्तो छ, पानीले पुरै भिजै भिजो त केही लिएको छैन। दाइ के गर्दै हुनुहुन्छ? यता होला। ए ऊ त्यो यो अगाडि हो कि अझै? ओहो यो दमकल होइन, दमकल गाडी होइन यो? ल गाइजहरू है दमकलको गाडी हेर्नु है, जापानमा दमकलको गाडीहरू। ए दमकलको खाइसकेको रहेछ नि त, दमकलको। ल यस्तो छ है गाइजहरू है, तपाईँहरूले टक्क देख्नुभयो होला होइन। यहाँ चाहिँ फेरि जापानमा चाहिँ कस्तो छ भने दमकल त ए भन्नु पर्दैन भने अलिक फोन गर्नु पाउँदैन, अलिकति हावा उड्ने बित्तिकै क्या, जापानमा अलिकति हावा उड्ने बित्तिकै घर सर अगाडि आगो सागो अनि आगो लाग्ने बित्तिकै अगाडि नै गइहाल्छ क्या, अगाडि नै आइहाल्छ। यहीँ एरो रहेछ त। ए होइन क्या हो यो त यार, गेहूँ गेहूँ।
हो भित्र छ क्या गेम।
ए हे
ए उल्टोपट्टिबाट आइएछ नि,
उल्टोपट्टि खोइ कस्तो उल्टो?
अलि पल्लोबाट झर्नु पनि क्या, गियरको मुनि नम्बर राख्यो भने
ओहो सेट हो यार, हो ल गाइजहरू भित्र ओ के हो अनि सरलाई त राम्रो राम्रो कता बस्ने हो र? के काम गरेर आयो?
नजिकै साथीको रुमबाट, साथीको रुमबाट।
ए साथीको रुमबाट हो? के मासु सासु छैन? मासु किन्नु आयो यार, मासु सामानहरू। ए ल ल ल ल ल ल फाइनली फेरि अब मासु छैन भने त यत्रो फेरि रातभरि रुगो बुढी जिउँदै भने जस्तो हुन्छ गाइजहरू। फाइनली म चाहिँ भित्र पस्न आँटेँ है। ओहो उल्टोबाट आएछ नि त है, उल्टो बाटो छ तेरिका के गर्नु म यहाँ। ल फाइनली सो हामी चाहिँ छिर्नु आँट्यो, उल्टो होइन सुल्टै हो नि।
उहाँ हो क्या हामी आउने अर्को झरे अर्को स्टेसन झरेको भन्दै भाडा 240 लाग्थ्यो,
ओहो यस्तो भिड लास्टै भिड छ हेर्नु त, आम्मामामामा सकिँदैन, जम्मै नेपाली छ। अब के गर्नु, 100% जम्मै नेपाली हो क्या। तर अहिले डेकोरेसन चेन्ज गरेछ यार है, होइन चेन्ज गरे यार, यो यस्तो थिएन नि, मान्छेहरू धेरै आएको कारणले गर्दाखेरि होला। राम्रो राम्रो पनि देखिरहेको छु। अब मासु हेर्नु पऱ्यो, मासु सकिहाल्छ फेरि। छैन मासु छैन है, यही हो।
अन्डै छैन यो हो कि मलाई पनि थाहा छैन। यो त होइन,
छैन क्या हो यार, सक्यो क्या हो यार, छ्या छैन मासै छैन ल।
यो के हो त? चिनिनँ कि अन्डै देख्दिनँ म, चिनिनँ कि अब
गाइजहरू है यहाँ चाहिँ सबैभन्दा सस्तो हेर्नु है, यहाँ 268मा देख्नुहुन्छ तपाईँले, यो हेर्नु है, सस्तो त के भन्नु है, लास्टै महँगो। र यही किन्नको लागि मान्छेहरू मरिहत्तै गर्छन् क्या। यो डल्लो यत्रो लप्प डल्लो छ है, जे अहिले चाहिँ रहेछ। नेपालीहरूले धेरै खान्छन् भनेर सकेर राखेको पनि होला सक्यो होइन। यो चाहिँ फेरि मन पनि पर्छ क्या, अरू जस्तै बाहिरबाट किन्नुभन्दा यो ठिक्क सस्तो पनि है।
चिकन पनि पाउँदो रहेछ त।
धेर पनि छैन है, 1242 रुपियाँ छ है। पहिले म सुरुदानमा जापान आउँदाखेरि चाहिँ 1000 रुपियाँ मात्र थियो है, अहिले 200-300 बढिसक्यो। यो डल्लोलाई त 200मै पाउँथ्यो भने अहिले हेर्नु त 300 पुग्न आँटिसकेको छ, 285। यो चाहिँ होइन सानो कुखुराको हुन्छ नि, सानो कुखुराको झुट्टाको। र खास गरी आन्द्रा चाहिँ, आन्द्रा अन्डा भएको मासु चाहिँ खास गरी खोज्या गाइजहरू भेटेन, अब यही उठाएर लानु पर्यो, अब के गर्नु त। यो हाने
ए होइन
ल ल लाग्यो अब चाहिँ। हेट भिजाएर म छाता बोकेन, यस्तो छ हालत। ल काम गर्ने हेर त मा ए न ताइफु सिस्टम हेर न, सिस्टम गाइजहरू हेर है, क्यारेट हामी मरी मरी बोक्छौँ नि है, यस्तो नभनी नभनिकन है। हुन त यार यहाँ सिस्टम र सिस्टम है, यो तपाईँले देखिरहनु भएको छ नि, यो जम्मै यो सामानहरू आएको सामानहरूको उयोहरू हो क्या, जम्मै मेसिनहरू। त्यो क्यारेटमा यता यता क्यारेटमा कसरी उयो गर्ने, कसरी उयो कसरी हाल्ने भनेर होइन, यहाँ मान्छेले बोक्नै पर्दैन क्या, जम्मै मेसिनले गर्छ, जम्मै मेसिन।
यताको हो।
सिर्फ चाहिने भनेको मान्छे हो क्या यहाँ भने होइन। तपाईँले जस्तै एउटा सामान पुऱ्याउनु भयो भने, तपाईँले लानुभयो भने होइन, मेन सुरुदानमा लाग्ने भनेको दुई तिनजना लाग्ने हो। दुई तिनजना चाहिँ किनकि होइन सामान हाल्नु पऱ्यो, उयो गर्नु पऱ्यो, ए झार्ने सार्ने भनेको जम्मै मेसिनबाट झार्ने हो कि। अनि जुन ठाउँमा जस्तै अब यो ठाउँमा राख्ने भनेपछि त्यहाँबाट चाहिँ बरु लानु पऱ्यो, नभए जम्मै मेसिनले गर्ने हो गाइजहरू। ल पुरै भिज्यो आज, के गर्नु, सिधै हो, सिधै सिधै सिधै।
फ्यामिलीमा निरी हो, अझै टाढो।
गाइजहरू हेर्नु है, यो चाहिँ पुरानो रहेछ है सेन्टाको अगाडि यसरी टक्क लगाएर छन् है। कति रुपियाँ हो यो? 100 रुपियाँ रहेछ क्या, सस्तो हो क्या, त्यही भएर खास गरी पुरानो पनि देखिहाल है। यसरी यो चाहिँ के छ भने जापानमा होइन, यो तपाईँहरूले देखिरहनु भएको छ, यो फुकुरो चाहिँ खास गरी अब फुकुरोमा हालेर राख्ने होला सके, मान्छे त यहाँ बसिरहेको छन् सके, उहाँको होला सके। यहाँ चाहिँ के छ भने यसरी सेन्ताको गर्दाखेरि तपाईँको 100, 200, 300 रुपियाँ। सेन्ताको पनि तपाईँको मेसिन हेरी हेरी हुन्छ होइन, अलिक राम्रो मेसिन छ भने अलिकति राम्रो त्यो लुगा सगा नगनाउने सगनाउने हुन्छ नि, हो त्यस्तो मेसिनहरू छ भने चाहिँ अलिकति महँगो पर्छ, नभए नर्मल 100, 200 रुपियाँमा यसरी सेन्ताको गर्छन्। सो गाइजहरू, र फाइनली म चाहिँ अझै गइरहेको छु, अगाडि बढिरहेको छु। कसले खोल्छ हौ
साइकल
बुढाले साइकल टिपेर। र यहाँ चाहिँ यसरी लाइन टक्क कुदाउनु पनि दिन्छन् क्या, साइकल कुदाउनु दिन्छ। पछाडि बस्नु चाहिँ एलाउड छैन, फेरि पछाडि बस्छ भने चाहिँ मामाले भान्जी मिलाइदिन्छन्। र अगाडि जेपी ब्याङ्क पनि रहेछ। सो गाइजहरू, हामी चाहिँ अगाडि पनि गइरहेको छौँ है। र ओहो, ए जेपी ब्याङ्क रहेछ नि त यहाँ त। अनि पैसा निकाल्नुपर्छ क्या हो? ए पैसा निकाल्नु भने गोजीमा 1 रुपियाँ छैन। ल पुरै ल्यात्रो लुङ्ग्रो भएको छ है। आउन हौ तिमी कति ढिलो हिँड्यो भने, अरू बेला त टुक्कु टुक्कु आउँथ्यो त भने। हिँड न भने कस्तो अनि
यत्रो हिँडेर यार, गरिब
पेट घट्छ क्या, पेट घट्छ। जति हिँड्यो स्वास्थ्यको लागि त्यति राम्रो।
गर्मी
केटाहरू बुझ्दैन, हिँड्दैन, खालि बियर मात्र बियर मात्र भन्छ, बियर मात्र खोज्छ केटाहरू।
गर्मी
अनि कहाँ आएको हुन्छ त अनि, पेट नलागे के लाग्छ त। ओहो बाबुै, यस्तो छ है एरिया चाहिँ यो। आज चाहिँ अलिकति छिटै बन्द भयो है। ओ यहाँ दाई पनि आए। नेपालीहरू त भन्नु पर्दैन, यो खाना जाना चो साइडमा त नेपाली त तपाईँको तेनोजी भयो, यो साइड भयो। यो दाइले मलाई 2 मिनट 5 मिनट लाग्छ भनेर अझै हिँडेको हिँडे हिँडेको हिँडे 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 अझै आएको छैन क्या। कता सिधै होला, अझै हेर्दैछु म यहाँ। त्यही हो नि हाम्रो दाइको पसल। कि रङ हो, सानो सानो छ, यही जस्तो पनि लाग्छ। म चाहिँ छिरेँ अब। ए कोही छैन त ल। ओफ लास्टै भिज्यो है। कोही छैन त ल। कोही छैन भने भाउजूलाई लुक न लुक आउनु।
आउँदैछ क्या, सामान लिएर
कोही छैन यार। यस्तो भइसकेपछि त यहाँ त डाका लाग्छ नि हुन त फेरि है। जापानमा त डाका लाग्दैन भने सिसी क्यामेरा चोर हिँड्यौँ क्या। पसल खोल्नुपर्छ मान्छे त्यसै मोटाएको, पहिले त त्यसै मोटाएको, अहिले हेर्नु झन् भुँडी लागेर। र मेरो पनि सपना त छ पसल खोल्ने भनेको, अलिक मोटाइन्छ क्या भनेको।
रहेछ अर्को सामान पुऱ्याउनु गएको थियौँ, यस्तो
हजुर त्यही त हो, यसो रमाइलो गर्नु न हो, के साह्रो हो, पैसा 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 भन्दै हिँड है। आम्मा दाइ, बरु दाइ बसी पनि भइहाल्थ्यो त, भाउजूलाई पठाउँदा भइहाल्यो त अनि।
अब भोलिबाट सुरु हुन्छ नि त।
तपाईँ के हो क्या तेरिका दाइले
ल हुन्छ भने दाइले
त्यो सामान बेच्न दाइले भ्याउँछ होला।
किन नभ्याउनु हौ दाइले? जाउँ न त माथि एकचोटि
माथि त कलरै लाग्छ।
हो, हुन्छ हेरौँ न। ल है हाम्रो सेन्सेको पसल पनि आइयो फाइनली गाइजहरू। यसो माथि जे भने पनि यार हामीलाई सुरुमा पढाएको, हामीलाई ज्ञान गुण दिने भनेको हाम्रो सेन्से नै हो नि त यार। पहिले सुरुमा जे जस्तो मैले त लास्टै सहयोग गरेँ, लास्टै हेल्प गरेँ, कस्तो कसो भने लास्टै हेल्प गरेँ। भाउजूलाई पनि थाहा छ होला।
ए नेपाल जानुभएको थियो, नेपाल गएपछि थाहा छ मलाई।
कि त्यतिकै भने तपाईँले भाउजूले लास्टै मार्यो, लास्टै गाली गरेर भन्नु थियो त।
त्यस्तो भन्ने।
त्यसो कति हो र?
माथि हो र,
म्याच गर्ने भाउजू।
त्यो बासमती सेलेको चाहिँ 2700, रोजाना चाहिँ 2500।
कहाँ म हल्दा नि म्याच
हो र भाउजू
रोजाना चाहिँ 2500।
म्यासेज पो गर्नुभएको थियो अरे त नि, मलाई म्यासेज गर्ने नि भाउजू हो भन्नुहुन्छ त दाइले त
हजुर, कहिले
यो पानी राम्रो
त्यो पहिलेको केसमा।
मेसेज गर्ने?
हजुर हजुर।
खोइ मलाई थाहा छैन, मैले मेरोबाट गरेको र।
ल भाउजू, ल लाग्यो है भाउजू है, आउँदै गर्नु। ए नानीमा कुदेर हेर्नु न, राम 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 राम, उहाँहरू नहेरिने, त्यही भएर बिहे नगरे हो क्या मैले साथीहरू। ल ल भाउजू है, आउँदै गरौँ न है। ए हस्, ए हस्, हुन्छ हजुर। अफ अफ ल है ल है ल है ल है ल है। र मैले भन्छु नि होइन, बे यहाँ हेर्नु न उहाँ छोरालाई हेर्ने कि यता बिजनेस सम्हाल्ने होइन, गाह्रो छ नि अब होइन, लास्टै गाह्रो हुन्छ है गाइजहरू। त्यही भएर बिहे गर्दाखेरि चाहिँ कि अब छ सानो त अब बुढाले अब पैसा कमाएको छन्, उहाँ केही खाएको छैन, त्यही हो कि बिहे गर्दाखेरि चाहिँ अगाडि नै आफू सतर्क भएर न बिहे गर्ने हो, नभए काम छैन, सिधै भने। तिमीलाई पनि त्यही भने, बिहे गर्दाखेरि कि अगाडि पैसा कमाउनु पर्यो, कमाएर बिहे गर्ने हो, नभए काम छैन भने।
हो र?
सिधै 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 सिधै। ल फाइनली अझै नि पानी परिरहेको छ, रोकेको छैन। ल ए अझै ल बाबा छोरा टेरिका दाइ, त्यही भएर म बुढो कन्या बस्या हो क्या, बिहे नगर्ने भने। ए यही हो। ए ल होस्टेल यहाँ रहेछ है, दाईको होस्टेल रहेछ यो है। र पसल ठुलो छ। बाबा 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 के बाबा भने कति या बाबालाई दुःख दिने हो बे त साँच्चै भने।
तिनजना चाहिन्छ यसलाई कर्मचारी।
अनि यस्तो भएपछि के गर्नु हुँदैन त? पहिलेदेखि नै यस्तै हो कि यो भर्खरले भर्खर? हजुर पहिलेदेखि नै यस्तै हो।
कोही हो यस्तो आफू छोडेर त यो त म्याराथन प्लेयरै हुन्छ जस्तो लाग्छ।
हो ल बाई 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 बाई, खोइ बाई बाई भने। हिरो त। ल फाइनली सो है हाम्रो दाईको पसल पनि भिजिट गर्यो है। दाईले उन्नति प्रगति गर्दैछन् गर्नु त है, नेपाली दिदीबहिनी दाजुभाइहरूले उन्नति प्रगति गरेको मलाई मन पनि पर्छ र है। यसरी नभए खास गरी होइन, ए नेपालमा हुन्छ नि तपाईँको खुट्टा तान्ने के के गर्ने, यस्तो प्रविधि यस्तो प्रविधि होइन, ए झ्याङ्ने स्याङ्ने कसैको कुरा नसुने क्या। यो दाइलाई पनि सुरुदारमा होइन पसल खोल्दाखेरि अहिले त्यहाँ देख्नु पनि चामल होइन, ए एकैछिनमा बिक्री हुन्छ भन्ने भनेको छ नि होइन। र अब रेट पनि त्यस्तै छ, आफूलाई आइडिया पनि हुनु पऱ्यो क्या होइन। पसल गर्दाखेरि चाहिँ के गर्दाखेरि छिटो आउनु हौ तिमी, आफूलाई हल्का ज्ञान पनि हुनु पऱ्यो, आफ्नो सिप पनि हुनु पऱ्यो। त्यो भएपछि जे पनि हुन्छ क्या, जे नि चल्छ हेर्नु त। अहिले आनन्द अर्को नि पसल खोल्ने बस्ने भनिरहनु भएको छ है। र फाइनली हामी चाहिँ अब लाग्दैछौँ। ल है गाउँलेहरू यस्तो छ अब हेर्नु, एउटा चामल ल्याउनुको लागि यसरी हिँड्नुपर्छ है। हाम्रो साथीले बोकिरहेको छ त्यहाँ, नानी बोके जस्तो कोक्रोमा भ्यात्राक भ्यात्राक।
अब बोक्ने होला नि त एकछिन, एकछिनमा बोक्ने होला नि त।
म त सक्दिनँ, म त सक्दिनँ।
है बोक्नु त हात दुखिसक्यो,
ऊ त्यही हो, ऊ त्यहाँ धेरै टाढो छैन, ऊ यो अगाडि।
दुखिसक्यो, बोक न
गाई बोक न हौ साथी, बोक यार। म नि यहाँ बोकिरहेको छु, यहाँ छ पछाडि छ। तिमीले त 10 किलो बोकेको छ, मेरो यहाँ ब्यागमा छ, यहाँ छ, यहाँ छ, देख्दैनौ?
छैन क्या तिम्रो खास हात दुखिसक्यो।
हे कहाँ दुख्छ हौ, यस्तो बहादुर छ यार, बहादुर, बहादुरले नबोकेर हुन्छ। पानीमा हेर्नु यस्तो छ है हाम्रो हालत साथीहरू, चामल ल्याउनु गएको। हे हो जापानमा भन्छन् नि जाँठा जाँठीहरू है, के भन्छन् है, ए यस्तो छ यस्तो छ भनेर। दुःख त जानी नगरे हुँदैन हुनु त, तर दुःख गरे अनुसार छैन क्या जापानमा गाइजहरू। हेर्नु न, कोही कोहीलाई के लाग्दिन्छ, कोही कोहीलाई के लाग्दिन्छ है, के महामारी महाकाल लाग्दिन्छ। अब मौसमले पनि ठगिदिन्छ फेरि है। ताइफो आउने भन्दै बस्यो 2-3 दिन छुट्टी लिएर, फेरि सरेको सरै गर्छ, सरेको सरै गर्छ होइन। चामल पनि त्यस्तै छ फेरि होइन। म नेपाली पसलमा आज अर्डर गरेको छ भने 3 महिना पछाडि आउँछ चामल, अनि भएको चामल लुकाएर छैन। अनि अहिले चाहिँ यहाँ लिनै गएर चाहिँ ए जाब एउटा 10 किलो चामल ल्याउनको लागि कति घन्टा, 3 घन्टा हिँड्यो नि हामी है, 3 घन्टा हिँड्ने यार, 3-4 घन्टा हिँडेर 10 किलो चामल खानको लागि गाइजहरू यसरी छ।
अलिकति थोरै ताइफा आयो भने, अलिकति केही भयो भने यस्तो हुन्छ जापानमा है। र साथीहरू अब ट्रेनभित्र छिर्ने हो, यस्तै छ जिन्दगी। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि काले भाइ युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनुहुन्छ भन्दै यति भन्दै बाई बाई।